मानव जीवन सुख दुःखको सङ्गम हो। प्रत्येक मानिसको जीवनमा कहिले सुख त कहिले दुःख आउने गर्दछ। तर मानिसको स्वाभाविक चाहना भनेको सधैँ खुसी हुनु हो। दुःख कसैलाई मन पर्दैन। जीवनमा आएका दुःखले मानसिक, शारीरिक, पारिवारिक, सामाजिक र आत्मीय रूपमा गहिरो असर पार्न सक्छ। त्यसैले मानव जीवनले प्राचीन कालदेखि नै दुःखबाट मुक्त हुने उपायहरू खोज्दै आएको छ। दुःख जीवनको अभिन्न अङ्ग हो, तर त्यसमा डुब्नुपर्ने आवश्यकता छैन। सही सोच, अभ्यास, ज्ञान, सेवा र प्रेम मार्फत दुःखबाट मुक्त भई आत्मीय शान्ति प्राप्त गर्न सकिन्छ। यद्यपि दुःखहरू आउँछन्, तर तिनलाई स्वीकारेर परिवर्तन गर्दै सकारात्मक बाटो समातेर हामी जीवनलाई सार्थक बनाउन सक्छौँ। दुःखबाट भाग्ने होइन, त्यसलाई अर्थ बुझेर समाधान खोज्नु नै वास्तविक मुक्ति हो। यस भिडियोमा हामी दुःख के हो, यसको कारणहरू के के हुन सक्छन् र यसबाट मुक्त हुन सकिने उपायहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाईले जिन्दगीदेखि धेरै दुःख पाइरहनु भएको छ भने आजबाट खुसी तरिकाले जीवन जिउन सिक्नुहोस्। दुःखबाट मुक्त हुनका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। निरन्तर आफूलाई परिवर्तन गर्न, जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न, हाम्रा भिडियो नछुटा हेर्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईले त्यो व्यक्तिको विश्वास कहिले पनि नगर्नुहोस् जसले तपाईलाई दोस्रोको योजना बनाउँदछ। बुद्धि सबैसँग हुन्छ, चलाखी देखाउने वा इमान्दारिता त्यो हाम्रो संस्कारमा निर्भर रहन्छ, किनकि चलाखी 4 दिन मात्र चम्कन्छ तर इमान्दारिता जिन्दगीभरि चम्किन्छ। तपाईले आफ्नो आर्थिक अवस्थालाई गोप्य राख्नु पर्दछ, किनकि यदि तपाईको आर्थिक अवस्था राम्रो छ भने मानिसहरूले ऋण मागेर सताउँदछन्। यदि तपाईको आर्थिक अवस्था कमजोर छ भने तपाईलाई सम्मान पनि गर्दैनन् र तपाईको साथ पनि दिँदैनन्। फलहरूसँग सिक्नुहोस्, किनकि यिनीहरूमा नुन लगाउँदा पनि मिठो स्वाद आउँछ, तर मानिसले मिठो खाँदा पनि गलत बोल्छन्। आफूभित्र यति शक्ति अवश्य भर्नुहोस् कि तपाईलाई मानिसहरूले कमजोर सम्झने गल्ती कहिले पनि नगरून्। न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईको हो, त्यसैले आफ्नो स्वभावमा बाँच्नुहोस्। तपाईले सधैँ यो सोच्नुहुन्छ कि तपाईको कुरा अरूलाई गलत नलागोस्, तर तपाईले कहिले यो सुन्नुहुन्छ, कुनै समय अरूको कुरा पनि तपाईलाई गलत लाग्न सक्दछ। अक्सर मजाकको सहारा लिएर मानिसहरूले दिलको कुरा बोल्ने गर्छन्। यदि जिन्दगीमा केही हासिल गर्न चाहनुहुन्छ भने पुरै ध्यान र शक्ति त्यसैमा लगाउनुहोस् र आफूमा विश्वास राख्नुहोस् कि त्यो चिज तपाईलाई अवश्य मिल्नेछ। औकातभन्दा धेरै देखाउन खोज्दा मानिस ऋणमा डुब्छ। मैले देखेको छु, कहिलेको समयमा मानिसहरू सम्बन्ध निभाउनमा छिटो ठान्छन्। रावणको जिन्दगीबाट हामीले त्यो कुरा सिक्न सक्छौँ, आफ्नो कुरा गोप्य राख्न सिक्नुपर्छ। चाहे भाइ होस् या साथी, आफ्नो योजना गोप्य नै राख्नुपर्छ। तपाईले त्यो व्यक्तिको लागि शोक गर्नुहोस् जो शोक गर्न लायक नै थिएन, र तपाईले आफ्नो ज्ञानको कुरा गर्नुहुन्छ। बुद्धिमान व्यक्तिले जीवित वा मृत कुनै पनि व्यक्तिको बारेमा शोक गर्दैन। तपाईले आफ्नो पीडाको लागि संसारलाई दोष दिन बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईको मनको परिवर्तन नै तपाईको दुःखको अन्त्य हो। आँखाको पानी र दिलको कहानी हर कसैले बुझ्न सक्दैन। मानिसहरू भन्छन् कि मेरो दिल पत्थरको छ र जो कसैले कमजोर बनाउन सक्दैन, तर कसैले कसैले कमजोर पार्ने गर्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मलाई थाहा छ मलाई को आउँछ के आउँदैन, तर यति चाहिँ पक्का थाहा छ कि तर म मौसम जसरी कहिले पनि बदलिँदैन। घमण्डीको लागि कोही पनि ईश्वर हुँदैन, ईर्ष्यालु व्यक्तिको लागि कोही पनि छिमेकी हुँदैन र क्रोधित व्यक्तिको लागि कोही पनि मित्र हुँदैन। गलत आभास जोसँग भएको छ त्यहीसँग कुरा गर्नुहोस्। यदि दोस्रो व्यक्तिसँग गर्नुभयो भने कुरा झन बढ्न सक्छ। यदि हाम्रो साथमा कोही पनि गर्व गर्ने व्यक्ति छैन भने त्यही बेला जित पनि फिक्का लाग्दछ। पीडा बताएर बदनाम नहुनुहोस्। यो भन्दा राम्रो त यो हुन्छ कि मुस्कुराएर मौन रहनुहोस्।
जो व्यक्ति स्पष्ट, सत्य र सिधा बोल्दछ त्यो व्यक्तिको वचन तीव्र, एकदमै कठोर हुन्छ, तर त्यस्तो व्यक्तिले कहिले पनि धोका दिन सक्दैन। जो भाग्यमा छैन त्यसलाई सम्झिएर रोएर ऊ कहिले पनि मिल्दैन। उसलाई धोका दिएर खुसी कहिले पनि नहुनुहोस्। जब कर्मको चक्कर घुमेर तपाई सामु आइपुग्छ त्यतिबेला तपाईले आफ्नो फल भोग्नु पर्दछ। तपाईको खुसी अरू चिजले कहिले पनि लुट्न सक्दैन। तपाईले आफ्नो खुसी आफै दोस्रो व्यक्तिमा लुटाउनुहुन्छ। आफ्नो पीडा त्यही व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईको पीडा बुझ्ने हिक्मत राख्दछ। कसैलाई यति धेरै महत्त्व कहिले पनि नदिनुहोस् ताकि त्यो व्यक्तिले लायक नै नसम्झियोस्। यहाँ कोही व्यक्ति पनि धेरै व्यस्त पनि हुँदैनन् कि उसलाई तपाईको लागि समय नै नमिलोस्। अक्सर तपाई ती व्यक्तिको कारण निराश पर्नुहुन्छ जसले तपाईको निराश नै बुझ्न खोज्दैन। दोस्रो व्यक्तिको जिन्दगीमा आफ्नो ठाउँ खोज्न बन्द गर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाई एक्लै पनि धेरै खुसी बन्न सक्नुहुन्छ। आफूबाट यो भ्रम हटाउनुहोस् कि सबै सम्बन्ध खास हुँदैनन्। अन्तिममा तपाईले आफ्नो सोचेको व्यक्ति नै धोकेबाज निस्कन सक्छ। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। खराब समयमा जो व्यक्तिले तपाईको साथ छोड्छ, मान्नुहोस् त्यो व्यक्ति कहिले पनि तपाईको साथमा थिएन। गलत दिशामा दौडनुभन्दा राम्रो यो हो कि सही दिशामा आरामले हिँड्नुहोस्। कसैले पनि तपाईलाई साथ दिँदैन। यहाँ लड्नु पनि एक्लै पर्दछ र सामेल पनि एक्लै हुनुपर्दछ। तपाई जति धेरै डराउनुहुन्छ मानिसहरू तपाईलाई त्यति डराउन दिन्छन्। यदि तपाई हिक्मत गर्नुहुन्न भने ठुला ठुला मानिसहरूले पनि तपाईको अगाडि शिर झुकाउन बाध्य हुन्छन्। सफल हुनको लागि यी दुवै चिज हुन जरुरी छ। एक त्यो जसले तपाईलाई पछाडि खिच्छ र अर्को त्यो हो जसले तपाईलाई अगाडि बढ्नमा सहयोग गर्दछ। यदि तपाई जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला त्यसलाई भुल्नुहोस् जसले तपाईलाई भुलेर गयो। जति तपाईले कम आशा राख्नुहुन्छ त्यति नै तपाई खुसी रहन सक्नुहुन्छ। यदि तपाईले बारम्बार उसको स्वभावमा ठेस पुर्याउनुहुन्छ भने सम्बन्ध जति धेरै प्यारो किन नहोस् एक दिन अवश्य टुट्छ। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैन कि तपाई ऊभन्दा पनि सफल बन्नुहोस्। तपाईले कहिलेकाहीँ समय निकालेर आफ्नो कमजोरीलाई पनि हेर्नुहोस्। यसबाट तपाईलाई अरू व्यक्तिको कमजोरी देखाउने बानी हट्छ। रुख डाली काट्नाले कहिले पनि सक्दैन, त्यो सधैँ जरा काटेपछि सक्छ। त्यसैगरी मानिस आफ्नो कर्मले होइन, मानिस सधैँ आफ्नो गलत विचार र व्यवहारले कमजोर हुने गर्दछ। रुखको डालीबाट झरेको पातले यो कुरा सिकाउँदछ कि तपाई बोझ बन्नुभयो भने आफ्नैले पनि तपाईलाई गिराउनको लागि बाध्य हुनेछन्। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने शमशान घाटको एक चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जल्नु पर्दछ। तिमीले उसलाई जबसम्म मौका दिनुहोस्, उसले तिमीलाई त्यति बेलासम्म धोका दिनेछ। धेरै नजिकबाट देखेको छु मैले दुनियाँलाई, त्यसैले म सबैभन्दा टाढा गएर बसेको छु। जिन्दगीमा केही फरक गर्न चाहनुहुन्छ भने भिडबाट हटेर अगाडि बढ्नुहोस्। भिडले तपाईलाई हिक्मत दिन्छ तर पहिचान कहिले पनि दिन सक्दैन। जो कसैको पनि आफ्नो व्यक्तिलाई गुमाउने डर सबैभन्दा ठुलो डर हो। त्यसलाई सिर्फ त्यही व्यक्तिले बुझ्छ जसले आफ्नो मान्छेलाई गुमाएको हुन्छ। भनिन्छ छोडेर जाने व्यक्तिले छोडेर जान्छ, चाहे बहाना जेसुकै होस्, तर साथ निभाउनेवाला व्यक्तिले साथ निभाउँछ, चाहे हालत जस्तोसुकै होस्। मैले देखेको छु कि दिल दुखेपछि अनुहारको रङ उड्छ। कसैसँग पनि हदभन्दा बढी आशा नराख्नुहोस्, किनकि कोही मानिसले तपाईलाई त्यति धेरै महत्त्व दिँदैनन् जति तपाईले बुझ्नु भएको छ। किन रुनुहुन्छ तपाईले त्यो व्यक्तिलाई गुमाए भनेर जसलाई तपाई हुन र नहुनुमा कुनै पनि फरक थिएन। भगवान कृष्ण भन्नुहुन्छ, गिरेका छन् केही मानिसहरू मेरो नजरबाट आफ्नो क्रूरता र हरकतको कारणले। धेरै महँगो पर्न सक्छ सस्ता मानिसहरूलाई भरोसा गर्नाले। तपाईको आँखामा छोपिएका पीडाले बताउँछ कि दिल होइन विश्वास टुटेको हो। तपाईलाई एक्लै छोडेर जानेलाई यो देखाउनुहोस् कि तपाई एक्लै पनि काफी हुनुहुन्छ।
मनको दुखेको शरीरको दुखेको भन्दा कैयौँ गुणा चोट पुर्याउन सक्छ। सधैँ आफ्नो मनलाई प्रसन्न राख्नुहोस्। यदि तपाईँ यो दुनियाँमा जिउन चाहनुहुन्छ भने केही थोरै भए पनि मतलबी बन्न सिक्नुहोस्। सम्बन्ध त्यही मात्र बलियो हुन्छ जसमा दुईजनामा नै एक अर्कोलाई गुमाउने डर हुन्छ। कोही चारजना व्यक्तिहरूले अरूको बारेमा खराब कुरा गरेर बसेको ठाउँमा तपाईँ जानुभयो भने तपाईँ पनि खराब नै बन्नुहुन्छ। आफ्नो पीडा कसैलाई पनि नभुल्नुहोस्, किनकि सबैको घरमा मतलबी हुँदैन, तर नुन सबैको घरमा हुन्छ, त्यसले तपाईलाई चोट पुग्न सक्छ। पुरै समुद्रको पानीले पनि जहाजलाई डुबाउन सक्दैन। तपाईलाई थाहा नै छ होला, जबसम्म जहाजले आफूभित्र पानी आउन दिँदैन, त्यसैगरी जबसम्म दुनियाँको कुनै पनि नकारात्मक विचारले तपाईलाई गिराउन सक्दैन, तबसम्म तपाईले आफूभित्र नकारात्मक विचार आउन दिनुहुन्न। क्यालेन्डरले सधैँ गतेलाई बदल्दछ, तर एक यस्तो पनि गते आउँदछ जसले क्यालेन्डरलाई नै बदल्ने गर्दछ। धेरै गाह्रो छैन जिन्दगीको यथार्थ बुझ्नलाई। जुन तराजुमा हामीले दोस्रोलाई तुलना गर्दछौँ, त्यही तराजुमा आफूलाई पनि तुलना गर्नुपर्दछ। स्कुलमा पहिला पुस्तक पढाइन्छ, तब मात्र परीक्षा लिइन्छ, तर जिन्दगीले पहिला परीक्षा लिन्छ र तब मात्र जिन्दगीको पाठ सिकाउँदछ। यदि तपाईले आफ्नो मनमा कुनै पनि महान काम सोच्नु भएको छ भने त्यसलाई कसैले पनि नभुल्नुहोस्, आफै मनमा राखेर पुरा गर्नुहोस्, किनकि कोही दोस्रो व्यक्तिले तपाईको काममा बाधा पुर्याउन सक्दैन। कष्ट र विपत्ति मानिसलाई शिक्षा दिनेवाला श्रेष्ठ गुण हो। जसले यसलाई सहाराको साथ सामना गर्न सक्दछन्, त्यही व्यक्ति नै सर्वश्रेष्ठ व्यक्ति हो। तपाईले दोस्रोको गल्तीबाट पनि सिक्दै रहनुहोस्, किनकि आफ्नो अभावबाट सिक्नको लागि तपाईको आयु पनि कम पर्छ। तपाई असफल त्यति बेला बन्नुहुन्छ जब तपाई लड्नुहुन्छ। असफल त तपाई त्यति बेला बन्नुहुन्छ जति बेला तपाईले उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। त्यति चाँडो त दुनियाँको कुनै पनि चिज बदलिँदैन जति चाँडो मानिसको मन, नेत र नजरहरू बदलिने गर्छन्। कहिले पनि कसैको सामु आफ्नो सफाई नदिनुहोस्, किनकि जसलाई तपाईमा विश्वास छ उसलाई तपाईको सफाईको आवश्यकता नै पर्दैन र जसलाई तपाईको विश्वास नै छैन उसलाई हजार बार सफाई दिँदा पनि उसले बुझ्दैन। आफ्नो जीवनलाई त्यति धेरै सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीको मानिस पनि लेखेर जान सकोस्। सधैँ सन्तान, धन र कमाईको मामलामा सन्तुष्ट रहनुपर्दछ, तर ज्ञानको मामलामा कहिले पनि सन्तुष्ट हुनुहुन्न। बुद्धिमान मानिस चुप रहन्छन्, समझदार मानिस बोलिरहन्छ, तर मूर्ख मानिस बहस गरिरहन्छ। सपना र लक्ष्यमा एउटै मात्र फरक हुन्छ। सपनाको लागि बिना मेहनत निद चाहिन्छ र लक्ष्यको लागि बिना निद्राको मेहनत चाहिन्छ। आफूलाई स्वयं राम्रो बनाउनुहोस्, दुनियाँबाट एक खराब व्यक्ति कम हुन्छ। साथ छोड्नेलाई सिर्फ एक बहाना मात्र चाहिन्छ, तर निभाउनेवालाले आखिर समय पनि साथ छोड्दैन। जिन्दगीमा एक कुरा सधैँ याद राख्नुहोस्, कोही हातबाट छुटेर जान्छन् त कोही भाग्यबाट छुटेर जान्छन्। तपाईको जीवनको ओजन एकदमै कम छ, तर धेरै कम मानिसहरूले मात्र यसलाई सम्हाल्न सक्दछन्। तपाई कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईको बोली र भाषामा थाहा हुन्छ। कामप्रतिको आलस र पैसाको लालचले मानिसलाई कहिले पनि महान बन्न दिँदैन। यो संसारमा कसैले पनि कसैलाई पर्खाइ गर्न सक्दैन। लास शमशानमा राखेर आफ्नै मानिसले भन्छन् अझ कति समय लाग्दछ। जति धेरै भिड बढिरहन्छ त्यति धेरै यो संसारमा मानिस एक्लै हुन्छन्। जिन्दगीलाई यति धेरै गम्भीरताको साथ पनि नलिनुहोस्। यहाँबाट जिउँदो रहेर कोही पनि बस्दैन। मानिसको कमाई कम वा धेरै हुन सक्दछ, तर रोटीको आकार सबै घरमा एउटै साइजको हुन्छ। कर्मद्वारा नै मानिसलाई पहिचान मिल्दछ। महँगो कपडा त पुत्लाले पनि लगाउने गर्दछ। मानिस आफ्नो नजरमा सही हुनुपर्दछ, किनकि दुनियाँ त भगवानसँग पनि दुखी हुन्छ। असम्भव शब्दको प्रयोग प्राय कायर मानिसले मात्र गर्दछ। बहादुर र बुद्धिमान मानिसले आफ्नो मार्ग आफै बनाउँदछ। एक राम्रो चरित्रको निर्माण हजार पटक ठक्कर खाएपछि मात्र निर्माण हुन्छ।
आफ्नो जीवनलाई एक लक्ष्यमा निर्धारित गर्नुहोस्। आफ्नो पुरै शक्तिलाई त्यस लक्ष्यमा लगाउनुहोस् र हरेक दोस्रो व्यक्तिको विचारलाई आफ्नो जिन्दगीबाट हटाउनुहोस्। यही नै सफलताको सूत्र हो। कुनै चिज जब तपाईको सामुन्ने कुनै पनि समस्या आउँदैन, त्यति बेला तपाई सुनिश्चित गर्न चाहनुहुन्छ कि तपाई गलत मार्गमा हिँडिरहनु भएको छ। जिन्दगीको बाटो कहिले पनि बनाइएको हुँदैन, हामी आफै बनाउनु पर्दछ। जसले जस्तो बाटो बनाउँदछ उसलाई त्यस्तै गन्तव्य मिल्दछ। उठ्नुहोस्, जान्नुहोस् र त्यति बेलासम्म नरोकी जति बेलासम्म लक्ष्य प्राप्त हुँदैन। सम्भवको सीमा बुझ्न एकमात्र तरिका छ, त्यो हो असम्भवबाट बाहिर निस्कनु। जीवनमा धेरै सम्बन्ध हुन जरुरी छैन, तर जो सम्बन्ध छ त्यसमा जीवन झन जरुरी छ। जति धेरै सङ्घर्ष हुन्छ, जित त्यति नै धेरै हुन्छ। दिनमा तपाईले आफूले आफूसँग एकपटक कुरा अवश्य गर्नुहोस्, अन्यथा तपाईले एक राम्रो व्यक्तिसँग कुरा गर्ने मौका गुमाउन सक्नुहुन्छ। आकांक्षा, अज्ञानता र असमानता यी तीन चिज बन्धनको त्रिमूर्ति हुन्। भय वा अधुरा इच्छा यी दुवै समस्त दुःखको कारण हुन्। कसैको निन्दा नगर्नुहोस्। यदि तपाई मद्दतको लागि हात अगाडि बढाउन सक्नुहुन्छ भने आफ्नो हात जोड्नुहोस्, आफ्नो आफन्तलाई आशीर्वाद दिनुहोस् र उनीहरूलाई आफ्नो मार्गमा जान दिनुहोस्। कहिले पनि नसोच्नुहोस् आत्माको लागि केही असम्भव छ। यो सुन्नु आफूलाई कमजोर पार्नु मात्र हो। यदि यो संसारमा कुनै पनि पाप छ भने सबैभन्दा ठुलो पाप यो हो कि हामीले आफूलाई कमजोर देख्नु। यदि तपाईसँग भएको धन कोही दोस्रो व्यक्तिसँग मद्दत गर्न चाहनुहुन्छ भने मात्र त्यो मूल्यवान हुन्छ। यदि गर्नुहुन्न भने त्यो सबै खराबको एक स्रोत मात्र हो। यसबाट जति छिटो छुटकारा पाउन सकिन्छ त्यति नै राम्रो हुन्छ। हामी त्यही बन्छौँ हामीले आफूमा जस्तो सोच्छौँ। त्यसकारण तपाईले आफ्नो सोचमा ध्यान दिनुहोस्। यदि तपाईको नियत सफा छ भने तपाईको भाग्य कहिले पनि खराब हुन सक्दैन। टुटेको कलम र अर्कासँग जलन, यी दुई चिजले तपाईलाई कहिले पनि आफ्नो भाग्य आफै लेख्न दिँदैन। मानिसको चाहना हुन्छ कि उड्नको लागि प्वाख चाहिन्छ, तर पन्छी सोच्छन् कि बस्नको लागि घर मिलोस्। कमजोर व्यक्तिसँगको दुश्मनी धेरै महँगो पर्दछ, किनकि उसले त्यो समयमा हमला गर्छ जुन समयमा तपाईले समय खराब चलेको हुन्छ। जीवनका कुनै पनि घमण्ड स्थायी हुँदैन। जीवन त्यही व्यक्तिले जिउँछ जसले दोस्रोको लागि जिएको हुन्छ। लगातार पवित्र विचार सोच्नुहोस्। खराब संस्कारलाई बदल्ने एकमात्र समाधान यही हो। जुन शिक्षाबाट हामीले आफ्नो जीवनको निर्माण गर्न सक्छौँ, मानिस बन्न सक्छौँ, चरित्र निर्माण गर्न सक्छौँ र विचारलाई नियन्त्रण गर्न सक्छौँ, त्यही नै वास्तविक शिक्षा भन्न योग्य हुन्छ। जिन्दगी एक यात्रा जस्तै हो, जहाँ समयसँगै अगाडि बढ्नु अनिवार्य हुन्छ। मानिसको जीवनमा उतार चढाव, सफलताहरू, असफलताहरू, चुनौतीहरू र अवसरहरू आइरहन्छन्। यी सबै परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्ने प्रक्रिया नै जीवनको सार हो। तर हामीले जीवनमा कसरी अगाडि बढ्ने भन्ने प्रश्नले सबैलाई कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ। यसको उत्तर भनेको सकारात्मक सोच, परिश्रम, लक्ष्यप्रति प्रतिबद्धता र आत्मविश्वास लुकेको हुन्छ। जीवनमा अगाडि बढ्नका लागि पहिलो आवश्यकता हो स्पष्ट लक्ष्य। लक्ष्य बिना यात्रा दिशाविहीन हुन्छ। आफूले के चाहन्छु, कहाँ पुग्न चाहन्छु भन्ने कुरा पहिल्यै तय गर्न आवश्यक हुन्छ। त्यसपछि त्यस्तो लक्ष्यमा पुग्नका लागि योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्दै अघि बढ्ने अभ्यास गर्नुपर्छ। संसारमा कसैले सजिलै सफलता प्राप्त गरेको हुँदैन। सबै सफल व्यक्तिहरूको पछाडि कठोर मेहनत र निरन्तर अभ्यास लुकेको हुन्छ। परिश्रमले मात्र सफलता सुनिश्चित गर्दैन, तर प्रयास नगरी सफलता सम्भव पनि हुँदैन। तसर्थ अब दुःख गर्न बन्द गर्नुहोस्। अब आफ्नो वर्तमानमा ध्यान दिनुहोस् र भोलिको लागि सोच्नुहोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त तपाईलाई सफलताको अनन्य शुभकामना। तपाई र मेरो भेट यस्तै तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।